नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने भोल्युम एग्रेसिभ भोल्युम आएको देख्न सकिन्छ। एभरेज भोल्युम भन्दा निकै बढी आएको छ भने क्यान्डल हेर्ने हो भने एकदमै राम्रो बुलिस मारुबोजु क्यान्डल बनेको छ। आज बजार 2.67% ले वृद्धि भएको देख्न सकिन्छ र बजार एकदमै एग्रेसिभली अगाडि बढेको देख्न सकिन्छ। र यसरी बजार एग्रेसिभली अगाडि बढ्दा कस्तो रणनीति बनाउने, अब हामीले बजारमा कसरी अगाडि बढ्दा चाहिँ बढीभन्दा बढी फाइदा कमाउन सक्छौँ भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई नेप्सेको सामान्य जानकारी गराउनेछु। यदि तपाईको स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ भिडियोमा र सुझाव सल्लाह छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आज मार्केट 75.24 अङ्कले बढ्न गई 2890.28 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयदेखि नै बजारमा बायरहरू एग्रेसिभ इन्ट्री भएको देख्न सकिन्छ र बजार पनि हायर हाई र हायर लोको फर्मेसन बनाउँदै अन्तिम मिनेटसम्म पनि बजार बढेरै बन्द भएको देख्न सकिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज सबै सब इन्डेक्सहरू पोजिटिभ नै भएका छन् र एउटा म्युचुअल फन्ड भने केही करेक्सन मोडमा देखिएको छ। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 196वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 44वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् र 4वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा एचडिएल, जीएमएलआई, एनएलआइसी, सिन्धु, दोर्दी लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा समाज, अपर हेवाखोला, केएसवाई, बीईडीसी, एनएसडिएल लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आजको मार्केटमा टप टर्न ओभर भने एनआरआइसी, एचआरएल, सिन्धु, एनआरएन, साहस लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन एचआरएल, एनआरआइसी, जीएमएलआई, अपर, एचडिएल लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने जिएचएल, एचआरएल, अपर, एनआरआइसी, पिआरएसएफ लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 14 अर्बभन्दा बढीको टर्नओभर आएको छ, जसमा 2,91,66,656वटा कित्ता सेयरको कारोबार भएको छ भने 1,39,596वटा ट्रान्जेक्सन भएका छन् र 302वटा स्क्रिपको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर हामी नेप्सेको एनालाइसिस गर्नेछौँ। र आज बुलिस मारुबोजु क्यान्डलस्टिक प्याटर्न बनेको छ। यसले बजारमा बायरहरू एकदमै स्ट्रङ छन् भनेर देखाएको छ र हामीले लामो समयदेखि यो ट्रेन्ड लाइनको सपोर्टभन्दा माथि हुन्जेलसम्म बजारमा बाई गर्न सक्छौँ भनेका थियौँ र यो एरियाको ब्रेकआउट भयो भने हामी एग्रेसिभ बन्न सक्छौँ भन्ने कुरा गरेका थियौँ र बजारले त्यही हामीले जुन तरिकाले भनिरहेका थियौँ त्यही अनुसार बजार अगाडि बढेको देख्न सकिन्छ। र अब बजारमा के देखिन्छ भने यो एरिया एउटा महत्त्वपूर्ण रेसिस्टेन्ट हुने देखिन्छ, जुन 2940 को एरिया रहेको छ, 2940-45 को एरिया रहेको छ। र अब बजारले के गर्न सक्छ भने यो एरियादेखि बढ्यो, यो एरियामा गएर ठोकिएर केही तल आएर त्यसपछि यस्तो बिहेभ पनि देखाउन सक्छ, अथवा बजारले के गर्न सक्छ भने यो एरियामा ठोकेर इन्ट्राडे करेक्सन लिएर त्यसपछि पनि बढ्न सक्छ, अथवा यही एरियाबाट है, यही जुन अहिलेको एरिया छ यहाँबाट बढेर केही माथि गएर त्यसपछि इन्ट्राडे करेक्सन लिएर अथवा एक दुई दिनको करेक्सन लिएर त्यसपछि पनि अगाडि बढ्न सक्छ। अबको दिनमा तपाईहरुले के गर्नुपर्छ भने सानतिना करेक्सन हुन्छन् भने पनि तपाईहरुले के गर्नुपर्ने हुन्छ त त्यसलाई चाहिँ बाई अपर्च्युनिटीको रूपमा ट्रेड गर्नुपर्ने हुन्छ। र एउटा के पनि हुन सक्छ भने जुन यो बुलिस मारुबोजु क्यान्डलस्टिक बनेको छ यसको ट्रेडिङ स्ट्राटेजी अनुसार पनि हामीले रणनीति बनाउनु पर्ने पनि देखिन्छ है। समग्रमा बजारलाई हेर्ने हो भने बजार एकदमै पोजिटिभ रहेको छ, तर हामीले छोटो समयमा पनि राम्रो मुनाफा कमाउनका लागि हामीले के बनाउनु पर्छ त आफ्नो ट्रेडिङ स्ट्राटेजी बनाउनु पर्छ, रणनीति बनाउनु पर्छ र त्यो अनुसार पनि चल्नुपर्ने देखिन्छ। र अबको नर्मल एउटा रेसिस्टेन्ट हाम्रो यो 2940-50 को एरियातिर रहेको छ। त्यसपछिको अर्को रेसिस्टेन्ट अस्तिको हाई एरिया हाम्रो यो 3000 को आसपासतिर रहेको छ भने यो 3000लाई ब्रेकआउट गर्छ भने त्यसपछिको हाम्रो अर्को रेसिस्टेन्ट भनेको बजारको के हो त 3200 को एरिया, जुन अल टाइम हाईको एरिया रहेको छ है। र जुन यो अल टाइम हाईको एरिया छ यसलाई ब्रेकआउट गरिसकेपछि बजार चाहिँ एकदमै राम्रो तरिकाले अगाडि बढ्ने देखिन्छ। र अबको बजारको तपाईहरुले टार्गेट हेरिराख्नु भएको छ भने अप ट्रेन्डमा भएको बेला बजार कसरी जाने गर्छ भने जुन योभन्दा पहिलाको जुन हाई थियो त्यो एरियालाई ब्रेकआउट गर्छ। जुन यो 3000 को एरिया छ यसलाई सजिलै ब्रेकआउट गरेर अगाडि बढ्ने देखिन्छ। र त्यसपछि हाम्रो टार्गेट भनेको यो 3500, करिब 3400 देखि 3500 3800 को यो एरियासम्म पनि हुन सक्छ है। हामीले हेर्ने हो भने यो करिब हामीले 4000 सम्म, 3500 देखि 4000 को एरियामा कस्तो गर्छ बजारले बिहेभ, त्यो अनुसार हामीले रणनीति बनाउनु पर्ने हुन्छ। समग्रमा बजारलाई हेर्ने हो भने एकदमै पोजिटिभ देखिएको छ, बजार एकदमै एग्रेसिभली अगाडि बढेको देख्न सकिन्छ। र अब बजार विभिन्न इन्डिकेटरहरूबाट पनि के कस्तो रहेको छ त्यो हेरेर, इन्डिकेटर हेर्नुभन्दा पहिला हामी हाइकेनासीबाट हेरौँ बजार के कस्तो रहेको छ। हाइकेनासीमा बजारलाई हेर्ने हो भने एकदमै बुलिस रहेको देख्न सकिन्छ, एकदमै राम्रो देखिन्छ, भोल्युम पनि राम्रो छ भने बजारमा बाई सिग्नल भ्यालिड नै रहेको छ। जब अब रेड क्यान्डल बन्न थाल्छन् भने मात्रै तपाईँ हामीले सेल गर्ने हो, नत्र बाईमै बसिराख्ने हो है, पोजिटिभ छ बजार। र अब विभिन्न इन्डिकेटरबाट बजार के कस्तो रहेको छ त्यो हेरौँ। सबैभन्दा पहिला हामी एडीबाट हेरौँ है। एडीबाट बजारलाई हेर्ने हो भने एकदमै राम्रो रहेको छ, एकुमुलेसन देखिन्छ। बुलिन्जर ब्यान्डबाट बजारलाई हेर्ने हो भने हामीले यही एरियातिर भनिरहेका थियौँ कि बुलिन्जर ब्यान्डको अप्पर ब्यान्ड ब्रेकआउट हुन्छ भने बजार एकदमै एग्रेसिभ अगाडि बढ्नेवाला छ भन्ने कुरा गरिरहेका थियौँ भने त्यही अनुसार बजार अगाडि गरेको छ। र जबसम्म बजारले यो बुलिन्जर ब्यान्डको अप्पर ब्यान्डसँगै क्यान्डल बनाएर अगाडि बढ्छ त्यतिन्जेलसम्म हामी के गर्न सक्छौँ त वेट गर्न सक्छौँ, बजारलाई हेर्न सक्छौँ, एकदमै राम्रो तरिकाले अगाडि बढ्दैछ भनेर बुझ्न सक्छौँ, भएको हामी होल्ड गरिरहेको हुन्छौँ र स्टक हेरेर न्यू बाई पनि गर्न सक्छौँ। राम्रो देखिएको छ बुलिन्जर ब्यान्डबाट। इचिमोको क्लाउडबाट बजारलाई हेर्ने हो भने के देखिन्छ त बजार पोजिटिभ देखिन्छ, एकदमै राम्रो अगाडि बढेको देखिन्छ, बुलिस छ भनेर इचिमोको क्लाउडले पनि भनिरहेको छ। र एमएसिडीबाट हेर्ने हो भने एमएसिडीमा पनि बजार एकदमै राम्रो देखिएको छ। हामीले पहिलेदेखि जब यो फागुन 4 गते 5 गतेदेखि नै भनिरहेछौँ बजार एकदमै बुलिस छ, नआत्तिनुहोस्, बजारमा बाई गर्नुहोस् भनिरहेछौँ भने अझै पनि बजार राम्रो अगाडि बढिरहेछ, बाई सिग्नल भ्यालिड नै छ, होल्ड गरौँ, राम्रो छ है। र त्यसपछि हामी अर्को इन्डिकेटर हेरौँ, आरएसआईबाट हेरौँ है। अब बजार एकदमै राम्रो छ। आरएसआईबाट पनि बजारलाई हेर्ने हो भने आरएसआई 82 को एरियामा पुगिसकेको छ र बजार एकदमै बुलिस छ। अब ट्रेडरहरूका लागि एग्रेसिभ, त्यही पनि स्विङ ट्रेडरका लागि एग्रेसिभ देखिन्छ, राम्रो छ है, डराउनु पर्दैन, एकदमै राम्रो रहेको छ। र समग्र इन्डिकेटरहरूबाट पनि बजारलाई हेर्ने हो भने बजार के देखिन्छ त बुलिस देखिन्छ, राम्रो लयमा रहेको देख्न सकिन्छ। र अझै म के भन्न चाहन्छु भने इन्ट्राडे करेक्सनहरू हुन्छन् भने ती करेक्सनहरूलाई तपाईँहरूले बाई अपर्च्युनिटीको हिसाबले हेर्नुपर्ने देखिन्छ है। र अब ब्रोकरको फ्लोर सिटबाट पनि मार्केट के कस्तो रहेको छ त्यो हेरौँ। ब्रोकरको फ्लोर सिटबाट बजारलाई हेर्ने हो भने आज 58 नम्बरको एग्रेसिभ बाई देखिन्छ, एकदमै राम्रो देखिन्छ, 58 को बाई छ। त्यसै गरी हामीले हेर्ने हो भने 42 को बाई छ, 34 नम्बरको बाई छ, 45 नम्बरको बाई छ र त्यसै गरी हामीले 28 नम्बरको बाई देख्न सक्छौँ, 56 नम्बरको पनि बाई रहेको छ। टप 10 ब्रोकरहरूबाट पनि हेर्ने हो भने आज बायरहरू नै हाबी भएको देख्न सकिन्छ। 1 2 3 4 5 6 7वटा ब्रोकरको बाइङ छ भने 3वटा ब्रोकरहरूको सेलिङ देखिन्छ र समग्रमा बजारमा एग्रेसिभ बायरहरू एक्टिभ छन् भन्ने स्पष्टै देखिरहेको छ। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ भनेर पनि हामी हेर्नेछौँ। सबैभन्दा पहिला ब्याङ्किङलाई नै हेरौँ। ब्याङ्किङ सब इन्डेक्स पनि एकदमै पोजिटिभ छ, आज अप्पर रिजेक्सन सहितको क्यान्डल बनेको छ, समग्रमा 1400 भन्दा माथि गएको छ। ब्याङ्किङ सेक्टरले हामीले होरिजेन्टल रेसिस्टेन्सलाई पनि हेर्ने हो भने यसको पनि के गरिसकेको छ त करिब करिब ब्रेकआउट गरिसकेको जस्तो देखिएको छ र पोजिटिभ तरिकाले अगाडि बढेको देख्न सकिन्छ। र जब ब्याङ्किङ सेक्टरले यो माथिबाट घट्दै आएको ट्रेन्ड लाइनको ब्रेकआउट गरेको थियो त्यतिखेरदेखि नै हामी ब्याङ्किङ सेक्टर पोजिटिभ छ, इन्ट्री गर्नुहोस् भन्ने तरिकाले कुरा गरिरहेका थियौँ भने अझै पनि पोजिटिभ छ। तपाईँहरू ब्याङ्किङ सेक्टरका स्टक हेरेर इन्ट्री गर्न सक्नुहुन्छ, समग्रमा राम्रो देखिएको छ। जस्तो तपाईँहरूले एलएसएललाई है, तपाईँहरूले अब स्टकमा इन्ट्री गर्दाखेरि चाहिँ ब्रोकरको फ्लोर सिट भने हेर्नुपर्ने हुन्छ है, समग्रमा पोजिटिभ नै रहेको देख्न सकिन्छ है। र एसबिआईलाई पनि हेरौँ, एसबिआई पनि राम्रो छ। यसरी तपाईँहरूले ब्याङ्कहरूलाई हेर्न सक्नुहुन्छ है, राम्रो छ, राम्रो तरिकाले अगाडि बढेको देख्न सकिन्छ है। र एसबिआई पनि एकदमै राम्रो छ, अझै तपाईँहरूले बाई गर्न सक्नुहुन्छ। ब्याङ्कको जुनसुकै स्टक पनि है, म यो ऊ भनेर भन्दिनँ, तपाईँहरूले मजाले इन्ट्री गर्न सक्नुहुन्छ। ब्याङ्किङ पछि डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने आज बाइङ देखिन्छ, डेभलपमेन्ट ब्याङ्क पनि राम्रो बढेको देख्न सकिन्छ। र डेभलपमेन्ट ब्याङ्कहरूमा म तपाईँहरूलाई के भनिरहेको छु भने लो क्यापहरूभन्दा पनि अब तपाईँहरूले के हेर्नुपर्छ भने हाई क्यापहरूतर्फ हेर्नुहोस्, मिड क्यापतर्फ हेर्नुहोस् भनिरहेको छु। र अब लो क्यापमा प्लेयरको र तपाईहरुको लो क्याप नै किन्ने इच्छा हो भनेपछि के हेर्नुस् भने ब्रोकरको होल्डिङ हेर्नुस् र त्यो प्लेयरले चाहिँ कति प्राइसमा किनेको छ त त्यो पनि हेर्नु है। तपाईहरुले चाहिँ के गर्नुपर्ने हुन्छ त प्लेयरको चाहिँ एकुमुलेट गरेको प्राइस कति छ त्यसको नजिक छ भने किन्नुस्, नत्र नकिन्नुस् है। लो क्याप कम्पनीहरू त्यसरी हेर्नुस्। र हेर्ने हो भने अहिले डेभलपमेन्ट ब्याङ्क पनि पोजिटिभ देखिन्छ र तपाईहरुले हाई क्याप र मिड क्यापतिर गयो भने राम्रो हुने देखिन्छ। र अहिलेलाई हेर्ने हो भने समग्रमा अप ट्रेन्डमा रहेको देख्न सकिन्छ है डेभलपमेन्ट ब्याङ्क। र अझै मैले भन्छु हाई क्याप मिड क्यापतिर हेर्नुस्, लो क्यापहरू हेरिराख्नु भएको छ भने के हेर्नुस् भनेपछि तपाईहरुले चाहिँ अलिकति ब्रोकरको एनालाइसिस र छोटो समयको लागि मात्रै हेरेर त्यो तरिकाले हेर्नुस् र प्लेयरको चाहिँ एभरेज प्राइस कति परेको छ त त्यो स्टकमा भनेर हेर्ने गर्नुस् है। र डेभलपमेन्ट ब्याङ्क पछि हामी फाइनेन्स हेरौँ। फाइनेन्सको बारेमा अस्ति पनि हामी करिब करिब बढ्ने एरियामा आइसकेको छ फाइनेन्स भन्ने कुरा गरेका थियौँ भने त्यही एरियाबाट आज फाइनेन्सले भोल्युम सहितको मुभ देखाएको छ, एभरेज भोल्युमको आसपास भोल्युम आएको छ। र अब यो एरियाको ब्रेकआउट हुन्छ भने अझै तपाईहरु के गर्न सक्नुहुन्छ त इन्ट्री गर्न सक्नुहुन्छ है। करिब करिब 3000 भन्दा माथि जान्छ भने अझै फाइनेन्सतर्फ मुभ आउने देखिन्छ। फाइनेन्स के देखिएको छ त एकदमै राम्रो देखिएको छ। यो एरियाबाट के भयो, राम्रो बढ्यो, त्यसपछि एउटा करेक्सन आयो, एउटा नर्मल करेक्सन आयो, यहाँदेखि एउटा करेक्सन आयो र अब के भइरहेछ त यहाँदेखि है, यहाँदेखि बढ्यो यो अब यसरी अगाडि बढ्ने देखिन्छ र एकदमै राम्रो छ है। तपाईहरुले हेर्ने हो भनेपछि यो फाइनेन्स इन्डेक्स पनि राम्रो देखिएको छ र समग्रमा फाइनेन्स राम्रो रहेको छ। जस्तो अब जीएफसीएललाई हेरौँ, जीएफसीएल राम्रो देखिन्छ है। फाइनेन्समा जीएफसीएल के देखिएको छ त यो एरियादेखि केही बढ्यो, त्यसपछि अलि एउटा हाई बनायो, अझ तल आएर अझ बढ्न खोजिरहेछ। समग्रमा जीएफसीएल पनि राम्रो देखिएको छ है, तपाईहरुले हेर्न सक्नुहुन्छ है। र अब हामी अर्को स्टकतर्फ लागौँ, सरी अब हामी अर्को इन्डेक्सतर्फ लागौँ, माइक्रो फाइनेन्स है। अब माइक्रो फाइनेन्स अल टाइम हाईतिर देखिन्छ र लो क्यापहरूलाई चाहिँ अलि मर्ज गराउने हल्ला पनि आइरहेछ, तर हाई क्यापहरू बढ्लान् र समग्रमा राम्रो देखिएको छ, पोजिटिभ तरिकाले अगाडि बढेको देख्न सकिन्छ र अल टाइम हाईकै आसपासतिर पुग्न खोजिरहेको छ भने तपाईहरुले स्टक बाई गर्न सक्नुहुन्छ। अप ट्रेन्डमा रहेको छ, राम्रो छ, तर लो क्याप भन्दा पनि अलिकति हाई क्याप त्यो तरिकाले हेर्दा राम्रो हुने देखिन्छ है। माइक्रो पनि समग्रमा पोजिटिभ रहेको छ। र माइक्रो पछि हामी अर्को हेरौँ, हाइड्रो हेरौँ है। एकदमै राम्रो तरिकाले हाइड्रो पनि अगाडि बढिरहेको छ र यो एरियालाई ब्रेकआउट गरेको छ, करिब करिब अल टाइम हाईतिर छ, भोल्युम सहित अगाडि बढेको छ भने हाइड्रोमा अझै म के भन्छु लो प्राइसका है, हाई क्याप भए पनि लो प्राइसका स्टकहरू तपाईहरू आँखा चिम्म गरेर किन्नुहोस्, राम्रो मुनाफा कमाउने मौका देखिएको छ। तपाई जुनसुकै स्टक पनि हेर्नुहोस्, राम्रो एकुमुलेसन भएर अगाडि बढेका हाइड्रोहरू देख्न सक्नुहुन्छ, राम्रो छ है। हाइड्रो पनि एकदमै राम्रो देखिएको छ। र हाइड्रो पछि हामी अर्को सेक्टरलाई हेरौँ, होटेल्स है। होटेल पनि केही आज मुभमेन्ट देखाइरहेको थियो। होटेल्सलाई हेर्ने हो भने एकदमै राम्रो देखिन्छ है। तपाईहरूले अहिले होटेलमा इन्ट्री गर्ने बेस्ट समय हो कि भन्ने चाहिँ देखिरहेछ है। यसरी हेर्ने हो भने यो एरियाको ब्रेकआउट गरेको छ र हामीले यसलाई हेर्ने हो भने होटेललाई त एकदमै राम्रो तरिकाले हेर्न सक्छौँ है। होटेल एकदमै राम्रो छ। अब यो रिटेस्ट गर्न आउँदाखेरि केही घट्छ भने होटेललाई तपाईहरूले एग्रेसिभ बाईको अपर्च्युनिटीको हिसाबले हेर्न सक्नुहुन्छ, राम्रो देखिएको छ। एउटा प्याटर्नको ब्रेकआउट भएको छ भने यसपछि हाम्रो टार्गेट पनि राम्रो हुन्छ, होटेललाई पनि वाच गर्न सक्नुहुन्छ है। इन्भेस्टमेन्टलाई हेरौँ है। इन्भेस्टमेन्ट सेक्टरको के कस्तो रहेको छ। इन्भेस्टमेन्ट सेक्टर पनि हेर्ने हो भने एकदमै पोजिटिभली अगाडि बढेको छ। मैले यो जुन 10 को एरिया ब्रेकआउट भएपछि इन्भेस्टमेन्ट सेक्टर एकदमै पोजिटिभ छ भनेको थिएँ भने एकदमै राम्रो छ, इन्भेस्टमेन्ट पनि पोजिटिभ छ, अझै इन्ट्री गर्न सकिन्छ स्टक हेरेर। इन्भेस्टमेन्ट पछि हामी हेरौँ अदर सेक्टरलाई हेरौँ है। अदर सेक्टरको अवस्था के कस्तो रहेको छ। अदर सेक्टर पनि एकदमै राम्रो रहेको छ। अस्ति इन्डिसिजन क्यान्डल बनेको थियो भने आज त्यसलाई के गरेको छ त ब्रेकआउट माथि गरेको छ, ब्रेकडाउन गरेको छैन भने अल टाइम हाईलाई पनि के गरेको छ त आज रिटेस्ट गरेर ब्रेकआउट गरेको छ भने अदर सेक्टरले एकदमै पोजिटिभ देखिन्छ है। तपाईहरूले अझै पनि स्टक हेरेर इन्ट्री गर्न सक्नुहुन्छ। आजदेखि एनटिसी पनि चल्न सुरु गरेको जस्तो देखिएको थियो, एनटिसी पनि राम्रो देखिएको छ, एकुमुलेट भएर बढिरहेको छ। अब तपाईहरूले त्यस्तै गरी एचआरएललाई पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो देखिएको छ। यो एरियाको ब्रेकआउट एचआरएलले गर्छ भने 1060 भन्दा माथि एचआरएल जान्छ भने तपाईहरू अझै एग्रेसिभ इन्ट्री गर्न सक्नुहुन्छ, समग्रमा पोजिटिभ रहेको छ। एचआरएल पछि एनआरआइसी छ। एनआरआइसी अब न्यू बाई गर्नुहोस् भनेर म भन्दैन, भएकोले चाहिँ होल्ड नै गर्दा बेटर है। किन भनेपछि 1300 भन्दा माथि रहन्जेलसम्म होल्ड गरौँ। तर यो अस्ति र आज अलिकति सेलिङ चाहिँ देखिन्छ, यो हाईलाई ब्रेकआउट गर्छ भने अझै केही माथि जान सक्छ भन्ने हो, नत्र आजको क्यान्डलको लो जुन 1297 छ, 1300 भन्दा तल आएर क्लोज दिन्छ भने तपाईँहरू सेल गरिदिनुहोस् है। वान क्यान्डल बेसिसमा सेल सिग्नल नदिकन सेल पनि नगर्नुहोस्, बाई गर्नका लागि पनि वान क्यान्डल बेसिसको बाई हेरेर त्यसरी तपाईँले रणनीति बनाउनुहोस् है। एनआरआइसी पनि त्यो तरिकाले हेर्न सकिन्छ र एनआरआइसी पछि अदर सेक्टरका अन्य स्टक तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि हामी म्यानुफ्याक्चर हेरौँ है, म्यानुफ्याक्चरको अवस्था के कस्तो रहेको छ म्यानुफ्याक्चरलाई हेरौँ। अब म्यानुफ्याक्चरलाई हेर्ने हो भने त अब म्यानुफ्याक्चरको लामो समयको साइडवेज पछि ब्रेकआउट पछि एग्रेसिभ बायरहरू एक्टिभ भएको देख्न सकिन्छ भने तपाईँहरूले अझै पनि म्यानुफ्याक्चरका नबढेका स्टकहरूमा इन्ट्री गर्न सक्नुहुन्छ। जस्तै हेरौँ शिवम अब आज मात्रै पर्फर्मेन्स गरेको देख्न सकिन्छ शिवमले भने भोलि रिटेस्ट गर्न आउँछ भने पनि अथवा आउँदैन भने पनि शिवममा तपाईँहरू आँखा चिम्म गरेर इन्ट्री गर्न सक्नुहुन्छ। 600मा तपाईँले इन्ट्री गर्नुभयो भने नि 100 को इजी टार्गेट रहेको छ, करिब 15% त इजी रहेको छ भने यसलाई पनि सजिलै ब्रेकआउट गर्छ। त्योभन्दा माथि पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदमै बेस्ट रहेको छ है शिवम पनि इन्ट्री गर्नका लागि। र त्यसपछि हामी अर्को स्टक हेरौँ, यसकै सोना है। सोना हामीले लामो समयदेखि सोना र घोराईको बारेमा कुरा गरिरहेका थियौँ भने सोना पनि एकदमै राम्रो रहेको छ, एकदमै पोजिटिभली अगाडि बढेको देख्न सकिन्छ। यसरी म्यानुफ्याक्चर पनि एकदमै पोजिटिभ देखिएको छ। र नन लाइफलाई हेरौँ, नन लाइफको अवस्था के कस्तो रहेको छ। नन लाइफलाई हेर्ने हो भने नन लाइफ पनि एकदमै पोजिटिभ छ, स्टक हेरेर इन्ट्री गर्न सक्नुहुन्छ। र नन लाइफ पछि लाइफलाई हेरौँ, लाइफ इन्सुरेन्सको के कस्तो रहेको छ अवस्था। लाइफ इन्सुरेन्स अब यो हाई एरियातिर पुगेको छ भने अब रेसिस्टेन्टको नजिक पुग्दैछ, त्यो अनुसार तपाईँले रणनीति बनाउनु होला। तल्लो एरियाबाट राम्रो बढेको छ, आज पनि एकदमै एग्रेसिभ देखिन्छ र यो एरियाको ब्रेकआउट हुन्छ भने त्यसपछि अझै इन्ट्री गर्नुपर्ने हुन्छ। अब अलिकति प्रोफिट बुकिङ हुन्छ कि भन्ने एरियातिर चाहिँ पुगेको छ, तर डराउनु पर्दैन, वेट एन्ड सी गर्ने है। र अब ट्रेडिङ सेक्टरलाई हेरौँ, ट्रेडिङको अवस्था के कस्तो रहेको छ। ट्रेडिङ सेक्टरलाई हेर्ने हो भने ट्रेडिङ पनि केही पोजिटिभ हुन खोजिरहेको छ, तर साइडवेज छ। अब दुईटा स्टक छन्, तपाईँले स्टकको ट्रेन्ड हेरेर पनि इन्ट्री गर्न सक्नुहुन्छ। समग्रमा वेट एन्ड सी नै भनेर यसरी समग्र सब इन्डेक्सहरूलाई पनि हेर्ने हो भने नेप्से के देखिन्छ त पोजिटिभ नै देखिन्छ। एउटा ट्रेडिङ अलिकति साइडवेज छ भने अन्य सबै इन्डेक्सहरू एकदमै पोजिटिभली अगाडि बढिरहेका छन्। र लगानी गर्नेहरूलाई त हामीले पहिला नै लगानीका लागि भनिसकेका थियौँ भने अब ट्रेडरहरूले पनि खेल्ने दिनहरू सुरु भइसकेका छन्, त्यो तरिकाले हेर्नुहोला। र समग्रमा बजार एकदमै पोजिटिभ छ। तपाईँहरूले अबका इन्ट्राडे करेक्सन हुन् अथवा नर्मल करेक्सनहरूलाई बाई अपर्च्युनिटीको हिसाबले लिनुहोला भन्दै आजको भिडियो यति नै। यदि तपाईको स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ भिडियोमा, र सुझाव सल्लाह छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हस्त साथीहरू, अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।